वैचारिक काम पहिलो, दोस्रो सङ्गठनात्मक काम, तेस्रो प्रचारात्मक काम। यी कामहरूमा अगाडि बढ्छ। हाम्रा वैचारिक पक्षमा कुनै समस्या छैन। नेपालमा दार्शनिक, वैचारिक, नीतिगत, कार्यक्रमिक हिसाबले, योजनागत हिसाबले वा समग्रतामा भन्दा वैचारिक हिसाबले नेकपा एमाले एउटा मात्रै पार्टी हो जो गन्तव्य के हो भन्ने कुरा व्यक्त छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्य बनाएर अगाडि बढेको छ। अरू पार्टीहरूको गन्तव्य छैन। अरू पार्टीहरूको गन्तव्य सरकार बनाउनु, अरू पार्टीहरूको गन्तव्य सरकार बनाइदिनु, सरकारमा हिस्सा, सरकारमा पुग्नु, मन्त्री हुनु, कमाउनु, खानु, यो बाटो नेकपा एमालेको होइन। त्यसकारण नेकपा एमाले फरक ढङ्गले सोचिरहेको छ। अब हामी हाम्रा पार्टीका वास्तविक नीतिहरूलाई जनताका बीचमा लाने, कार्यकर्ताका बीचमा लाने, जनताका बीचमा लाने, पार्टी जनवर्गीय र सबै सङ्गठनहरू तिनका सबै तहहरूलाई चुस्त दुस्त बनाउने। कमिटीहरू भद्दा छन्, ठुला छन्, काम गर्न नसक्ने छन्। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई, जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत सङ्गठन विस्तार गर्ने। दुई दुईटा महाधिवेशन सम्पन्न गर्यौँ, दुई दुईटा निर्वाचनहरू लड्यौँ र पार्टीका जनसङ्गठनका अधिवेशनहरू तल तलसम्मका अधिवेशनहरू गऱ्यौँ, सङ्गठन विस्तार गऱ्यौँ र सिद्ध्याउँछु भनेका ठाउँमा हामी सबल ढङ्गले अगाडि बढ्यौँ। अब त्यो सबलतालाई शुद्ध र गति बनाउनुपर्छ। अझ शुद्ध, वैचारिक हिसाबले शुद्ध, व्यवहारिक हिसाबले शुद्ध र संरचनात्मक हिसाबले सुदृढ। हामी विचारमा स्पष्ट, सुदृढ र गतिशील छौँ। त्यस्तो सङ्गठन निर्माणको पक्षमा छौँ जसलाई अगाडि लिएर आगामी दिनमा हामी अगाडि बढ्नेछौँ। सरकारतर्फ ध्यान दिइरहेका छैनौँ, त्योभन्दा बढ्ता पहिलेको अवस्थामा स्थिरता स्थायित्व कसरी कायम गर्ने र त्यस विषयमा छलफल गर्ने एमाले आपसमा छलफल गरिरहेका छ। अरू कोही छलफल गर्ने बुझ्ने पार्टी छैन, नेता छैन।